हेर्नु न काका, अहिले घरमा पनि खासै केही काम छैन, त्यही बाबु ल्याउने पुर्याउने मात्र हो। अनि घर खर्च पुर्याउन पनि अलिक गाह्रो भइरहेछ। त्यही भएर यसो सानोतिनो जागिर गरौँ कि भनेको, के गर्दा राम्रो हुन्छ भनेर काकासँग सल्लाह गर्न आएको।
ओहो फूल कुमारी, साह्रै राम्रो कुरा हो नि यो त।
अब हजुरले नै जे गर्नुपर्छ जे भन्नुपर्छ भनिदिनु न त बुवालाई। अनि काका, म अब काममा जाँदा हुन्छ?
हुन्छ, तिमी चिन्ता नलिऊ, दाइलाई के भन्नुपर्छ म भन्छु, तिमी काममा जाऊ, दाइको ग्यारेन्टी म लिन्छु।
यो मान्छे को रहेछ मामा? दुई चार दिनदेखि यो बाटो हिँडिरहेको देखिन्छु म।
खोइ भान्जा, म त यो मान्छेलाई पहिलोपल्ट देख्दैछु। को को आउँछन् को को आउँछन् छोडिदिनुहोस्।
बाबु एकदमै ज्ञानी छ। त्यसलाई राम्रोसँग हेरविचार गर्यो भने पछि गएर त्यो ठुलो मान्छे बन्छ। तिमीलाई त्यसले साह्रै माया गर्छ। बाबु सानो हुँदा मेरोमा काम माग्न आएको कुरा मलाई त अझै झलझली याद आउँछ।
त्यसो भए म चोकतिरै गएर श्रीराम दाईलाई भेट्छु, अनि मिल्यो भने आजदेखि जागिर पनि गर्नु पर्यो। अनि भरे फर्किँदाखेरि हजुरलाई भेटेरै जान्छु नि त।
हुन्छ, जाऊ।
हस्। दिदी, ऊ त्यो मान्छे को रहेछ? अघि म आउँदाखेरि पनि बाटोमा पछि पछि आइरहेको थियो, अहिले पनि त्यही छ। को रहेछ?
खै त्यो मान्छे त नौलो जस्तो छ, यहाँको होइन। तिमीलाई त्यस्तो लागेको मात्र होला।
फोन उठाउन मिल्दैन भन्ने थाहा छैन, त्यही भएर काटेको काटे गर्छु, गरेको छ गरेको छ।
के छ तिम्रो खबर?
ठिक छैन मेरो खबर।
ल हेर न, रिसाएको फेरि। कुरा बुझ्नु छैन, हावातालमा रिसाएको छ।
कस्तो के? किन रिसाउनु तपाईँसँग? तपाईँ मेरो को हो र?
म को हो भनेर अलि पछि तिमीलाई थाहा हुन्छ नि।
थाहा पाउनु परेको छैन मलाई।
पहिले कुरा त बुझ्नुपर्छ नि। कुरा कुरा नसुनेर रिसाएर हिँडेको छ।
मैले बुझ्दिनँ र कुरा? के म बच्चा हो र?
मैले के भन्दै थिएँ तिमीलाई थाहा छ? अहिले अरू नै आउँछ सपनामा भनेर तिमी नै आउँछ भन्न खोजेको। एकछिन कुरा सुनेको भए भइहाल्थ्यो नि, यत्तिकै रिसाएर जानुपर्छ?
घरिघरि नचाहिने कुरा गरिराख्दा म सुनेर बस्छु र?
भाउजू दुईटा चिया ल्याउनु न। त्यो त म जिस्केको मात्र हो नि, तिमी यत्तिकै रिसाएर हिँडौ।
अनि अब
यत्तिकै मात्रै बस्ने हो कि अगाडि पनि बढ्ने हो?
नमस्कार थापाकाजी दाई,
ओ नमस्कार नमस्कार।
कहाँ पुगेर आउनुभयो?
त्यहाँ पर फ्याक्ट्रीसम्म पुगेर आएको।
ए, अनि तपाईँले थाहा पाउनुभयो फूल कुमारीको बारेमा?
अँ थाहा पाएँ, हिजो मेरोमा आएको थिइन् फूल कुमारी। बिचरीलाई के दशा लागेछ।
त्यही त, मैले पनि हिजो फूल कुमारीलाई भेटेको थिएँ। मलाई भन्दै थिएँ बिचारीलाई कहिले पनि सुख नहुने भयो।
फूल कुमारी मेरो छोरी जस्तै लाग्छ, तिनको माया लाग्छ मलाई। हेर श्रीराम, तिनको मलाई एकचोटि राम्रो भएको हेर्न मन छ।
दुःखको अर्को नाम भनेकै फूल कुमारी जस्तो लाग्न थाल्यो मलाई।
अस्ति हरिचन्द्र दाइले फूल कुमारीलाई घर लान्छु भन्दा मलाई साह्रै खुसी लागेको थियो। फूल कुमारीको दिन राम्रो हुन्छ भन्ने लागेको थियो।
त्यही त, मलाई पनि त्यस्तै लागिरहेको थियो। रातपछिको दिन भने जस्तै अब फूल कुमारीका दुःखका दिन सकिएर अब सुखका दिन आउँछ भन्ने लागेको थियो। तर के भन्नु, यहाँ फूल कुमारीका आमा छोरा एक्लै थिए। तर उहाँ घरमा पुगेपछि पनि आमा छोरा त्यस्तै एक्लै नै रहेछन्। त्यही भएर मैले र सविताले फूल कुमारीलाई यतै आऊ भनेर भनेका छौँ।
तिमीहरूले फूल कुमारीको माया लाग्यो भनेर त्यस्तो भन्न खोजेको होला, त्यस्तो भन्न मिल्दैन। जे जस्तो भए पनि त्यो फूल कुमारीको आफ्नै घर हो। त्यहाँ माथि हरिचन्द्र दाइले बुहारीलाई नातिलाई धेरै माया गर्नुहुन्छ। त्यस्तो केही पर्यो होला। आज नराम्रो भए पनि भोलि राम्रो हुन्छ। घर भनेको घरै हो, परिवार भनेको परिवारै हो।
खै थापाकाजी दाइ, तपाईँले भनेको सही हो, आफ्नो घर भनेको घरै हो नि
हामीले गर्न सक्ने भनेको त उनलाई सहयोग मात्रै हो श्रीराम।
है। तर जागिरको कुरा पनि भएको थियो। तिमी घर सल्लाह गरेर आऊ, म जागिरको कुरा मिलाइदिन्छु भनेको थिएँ। मैले एउटा अफिसमा भनिदिएको छु, भोलिदेखि काममा आउँछिन् पनि होला।
हो र? हरिचन्द्र दाइले मान्नुभयो त?
खै घरमा सल्लाह गरेर आएको भन्थिन्, गरिन् होली नि। ए साँच्चै तपाईँको फ्याक्ट्रीको काम चाहिँ के भयो नि? सबै काम सकियो होइन र?
सिद्धियो हो, तर साह्रै दुःख पाएँ श्रीराम। पर्सिबाट प्रडक्सनको काम सुरु हुन्छ।
ए उसो भए फूल कुमारीलाई तपाईँकै फ्याक्ट्रीमा काममा लगाए भइहाल्यो नि। मान्छे पनि मेहनती छिन्, काम पनि राम्रै गर्छिन्। तपाईँलाई त्यस्तै मान्छे चाहिएको होइन र?
ओहो, त्यत्रो हैसियत छैन श्रीराम मेरो हरिचन्द्र दाइको बुहारीलाई काम लगाउने।
लौ के भयो दाइ, किन त्यस्तो भन्नुभएको?
खै के भन्नु श्रीराम, आफ्नो पीडा आफूसँग छ।
भन्नु न दाइ, मन हल्का हुन्छ। मनमा गुम्साएर राख्यो भने झन् भारी भारी हुन्छ।
लामो कहानी छ श्रीराम, कुनै दिन बसेर सल्लाह गरौँला।
हुन्छ दाइ, म तपाईँलाई अहिले नै भन्नु भनेर नि भन्दिनँ, तर मबाट केही सहयोग चाहिन्छ भने निर्धक्क भएर भन्दा हुन्छ।
ल भइहाल्छ नि, मेरो भन्नु नै यो गाउँ र यो गाउँका मान्छे त हो नि, अरू को नै छ र मेरो। अहिले मलाई अलि हतार छ, म लाग्छु।
हुन्छ दाइ।
फेरि को मान्छे रहेछ यो? यता उता अघिदेखि घुमिरहेछ।
खै अहिलेसम्म कोही आएका रहेछन्? बिहानदेखिबाट कोही आएको छैन अहिलेसम्म।
आउनु भएको छैन, आउने बेलै होला।
उह, श्रीराम पनि आइहाल्यो नि। ल ल ल।
के तपाईँ जान लाउनु भएको? ल जानु जानु।
ए दाइ नमस्ते।
नमस्ते नमस्ते। के छलफल हुँदै थियो यहाँ? म आउनासाथ सबै सर्ल्याक सुर्लुक उठेर गए।
के हुनु र दाइ, गाउँमा नयाँ मान्छे देखिएको थियो, त्यही मान्छेको विषयमा कुराकानी भइरहेको थियो।
अघि म र थापाकाजी कुराकानी गरिरहँदा ऊ यताउता ओहोरदोहोर गर्दै थियो कि त्यही मान्छे हो कि क्या हो? हाम्रो कुरा सुने झैँ गरिरहेको थियो। त्यसले के गर्यो र?
होइन, 2-3 दिनदेखि यो मान्छे यही बाटो हिँडिरहेछ, हाम्रो जासुसी गरिरहेको छ, हाम्रा कुरा सुनिरहेको छ। कि कतै कसैको घर त फुटाउन आएको होइन?
अनि कता गयो त त्यो अहिले? जाउँ न त त्यतै।
कतै पनि जानु पर्दैन श्रीराम दाइ, अहिले फर्केर यतै आइहाल्छ नि। कि त यो पुलिस हो, कि त यो दिनभरि विचार गरेर राति चोर्ने हो।
ओहो, त्यसो भए त्यसलाई समातेर सोधपुछ गर्नुपर्छ। कहाँ छ त्यो? जाउँ न।
कहाँ जाने दाइ खोज्न? केही बिगार नगरिकन के सोध्ने?
सोध्ने नि, कहाँ हो घर, कसलाई खोजेको, कहाँ आएको आदि आदि। अनि के भन्दो रहेछ हेरौँ न। त्यसमाथि आफ्नो गाउँठाउँको रक्षा गर्ने हाम्रो कर्तव्य त हो नि।
त्यो त हो श्रीराम दाइ, एकछिन कुरेर बसौँ, आएन भनेदेखि खोज्न जाउँला।
अनि अस्तिदेखि यतै घुमिरहेको रहेछ, मलाई भन्नुपर्ने थिएन?
आइहाल्यो नि दाइ।
ए भाइ, यता आऊ त। भाइ, तिमीले कसलाई खोजेको?
किन बोलाएको मलाई यहाँ? कसैलाई पनि भेट्न आएन, घुम्न आएको म पल्लो गाउँको हो। के भएर म यहाँ आउँदा तपाईँलाई के डिस्टर्ब हो र?
तिमीलाई सोध्न पनि नहुने हो र? तिमी 2-4 दिन अगाडिदेखि यो बाटो ओहोरदोहोर 2-4 चोटि गरिरहेछौ,
त्यो त मेरो कुरा हो नि, म यताउति हिँड्न नपाउने हो र?
फेरि दिनमा 4-5 पटक ओहोरदोहोर गरिरहेका छौ, त्यही भएर सोधेको नि।
म यता गरौँ उता गरौँ तपाईँलाई के मतलब?
ए भाइ, तपाईँलाई हामीले राम्रो मुखले सोधिरहेछौँ, अझ राम्रोसँग जवाफ दिनुहोस्।
अब यस्तै छ यो मुख, योभन्दा राम्रो कसरी बनाऊ?
ओइ, तेरो बोल्ने समत यही हो?
अब कसरी बोलाउँ त? आफ्नो बाटो हिँडेको मान्छेलाई बोलाएर चाहिँ त्यही भनेछ।
अझ ठुलो कुरो गर्छस्, तँलाई सोध्न पनि नहुने।
तैँले मलाई किन समात्छ? पह, तिमीलाई म एक एक बार ठिक पार्छु। तैँले मलाई किन समात्छ? छोड।
चोर चोर, उसको ठुलो छ, अझ बढी कुरो गर्छस्।
भाइ, यसले धेरै ठुलो कुरा गर्यो, तुरुन्त पुलिस बोलाउ त।
हेर्नुहोस् न दाइ, अझ यो हाम्रो गाउँमा ठुलो कुरा गर्दैछ।
ए, यो मान्छे 2-4 दिन अगाडिदेखि यो गाउँमा घुमिरहेको छ, को होस् त? कहाँबाट आएको भाइ?
तैँले मलाई किन समात्छ? छोड। पख तिमीहरूलाई, तिमीले मलाई चिनेकै छैन, तिमीलाई एक एक बार ठिक पार्छु।
त्यत्र आँखा लाएर के हेरेको?
हाम्रो गाउँमा आएर हामीलाई नै आँखा तर्छस्?
होइन, किन हातपात गरे यसलाई?
ल भाइ, एकछिन यहाँ समात त, म विनोद गुरुलाई कल गरेर आउँछु।
हेलो, श्रीराम भन त।
विनोद गुरु, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ यहाँ तुरुन्त आउनुपर्ने भयो, जरुरी काम छ तपाईँको। हामीले एकजना केटालाई समातेर राखेका छौँ, तपाईँ तुरुन्त आउनुहोस् न।
किन, के भएर त्यस्तो?
गाउँमा एउटाले शङ्कास्पद गतिविधि गर्दै थियो, त्यसलाई समातेर केरकार गर्दा।
किन समाएको नि?
फूल कुमारीको घर चोर्ने त्यही नै रहेछ।
लौ हो र,
त्यसैले छिटो आउनु पर्यो विनोद गुरु। तपाईँ
फूल कुमारीको घरमा चोरी गर्ने कहाँ छ त्यो अहिले?
मन्दिर अगाडिको चिया पसलमा पक्रेर राखेका छौँ, तपाईँ तुरुन्त आउनु पर्यो। तपाईँ आउँदा फूल कुमारीलाई पनि लिएर आउनु पर्यो। तपाईँ तुरुन्त आइहाल्नुहोस् त, हामी त्यसलाई त्यहाँ अल्मल्याएर राखिरहन्छौँ।
हुन्छ हुन्छ, म आएँ। त्यो सन्जु पनि त्यतै होला, त्यसलाई एकचोटि फोन गर्नु पर्यो।
के गाली भन्नु? एकछिन है। विनोद गुरु नमस्ते। एकछिन है, एकछिन।
तिमी कहाँ छौ अहिले?
किन आत्तिनु भएको? म एउटा कामको सिलसिलामा बाहिर आएको छु, भन्नु न के काम छ?
मलाई अहिले श्रीरामले फोन गरेको थियो, फूल कुमारीको घरमा चोरी गर्ने चोर समाएर राखेको छ अरे, तपाईँ छिटो आउनु भनेको छ।
के अरे चोर समातेको? कहाँ कसले समातेको?
कसले समातेको रहेछ? तिमीलाई केही थाहा छ कि भनेर फोन गरेको।
मलाई त केही थाहा छैन विनोद गुरु। अनि अब के गर्नु विनोद गुरु?
तिमी गइहाल त त्यहाँ मन्दिर अगाडिको पसलमा पक्रेर राखेको छ अरे।
आउँछु म पनि, मेरो एकछिन यहाँ काम छ, यो काम सकेर म त्यहीँ आउँछु नि। हुन्छ विनोद गुरु, हुन्छ।
ल ल।
ल।
छोडो, विनोद गुरु पनि आउँदै हुनुहुन्छ रे।
के गर्यो यसले?
हेर्नु नि दिदी, म बाटो हिँडिरहेको मान्छेले यिनीहरूले बोलाएर हातपात गरेर कुटपिट गरिरहेका छन्।
ओहो, यो केटा त अस्ति फूल कुमारी मेरो घरमा आउँदा पनि मेरै घरतिर हेर्दै थियो।
ओहो, त्यो हरिले समातेको क्या हो? मैले त त्यसलाई फूल कुमारीको निगरानी मात्र गर भनेको थिएँ, फेरि के उपद्रव गरे त्यसले? कतै मेरो नाम त लिएन नि त्यसले? त्यसले मेरो नाम लिए भने म त बर्बाद हुन्छु। ए फेरि के आइलाग्यो यो? गाउँले थाहा पायो भने त मलाई होइन, दुई चार दिन मोबाइल अफ गरेर यो गाउँबाट बाहिरै जानुपर्छ। फेरि यहाँ अर्कै छ, यसलाई थाहा भयो भने खत्तमै हुन्छ।
होइन, तपाईँलाई के भयो? अहिलेसम्म ठिकै हुनुहुन्थ्यो त, एक्कासी मोड अफ भयो त।
होइन, के पनि होइन, मैले पोखरामा एउटा काम सुरु गरेको थियो, उहाँ जानु पर्यो अहिले नि।
हो र? तपाईँ नै जानुपर्ने? अनि कति दिनको लागि जानुपर्ने?
खोइ त्यो त उहाँ पुगेर थाहा हुन्छ कति दिन लाग्छ भनेर।
अनि म त्यत्रो दिनसम्म के गरेर बस्नु नि?
के गर्नु, काम त गर्नै पर्यो। म त्यहाँ गएन भने कामै रोकिन्छ। म आफै गएर मिलाउनु पर्ने भयो।
कहिले जाने हो र?
अहिले नै जानुपर्छ।
अहिले नै जाने रे?
अँ, अहिले नै जानुपर्छ। जानु त तिमीलाई छोडेर मलाई पनि कहाँ मन थियो कि छोडिदिउँ उताको काम, घाटा लागे पनि लागोस्।
कहाँ त्यस्तो भनेर हुन्छ, काम त गर्नुपर्छ नि। फेरि तपाईँ त आइहाल्नुहुन्छ नि, मान्छे वर्षौँ त टाढा बस्छन्।
त्यो त हो नि, तर तिमीलाई छोडेर मलाई जानै मन छैन। कि जाने तिमी पनि उतै?
जानु त हुन्थ्यो नि, तर कसरी?
भन न, साथीसँग जाने लागेको भनेर
नै मार्नुहुन्छ, तपाईँ गएर आउनु न चाँडै।
एकचोटि भनेर त हेर।
साँच्चीकै?
भनेर त हेर।
होस्, दिनुहुन्न, तपाईँ गएर आउनु।
ल ल, म अब निस्किनुपर्छ, म तिमीलाई घरसम्म पुऱ्याइदिन्छु।
हुन्छ, मलाई घरसम्म छोडिदिनु न त।
हुन्छ ल हिँड,
अनि हामी कहिले भेट्ने त?
म उताबाट आएर
हुन्छ।
श्रीराम दाइ, अस्ति फूल कुमारी मेरो घरमा आउँदा पनि यो चोर त त्यतैतिर हेर्दै थियो।
ए हो र, अस्ति फूल कुमारीलाई खुकुरी लिएर खेदाउने र फूल कुमारीको घर चोर्ने पनि यही रहेछ कि होइन? ल भन्, भन्छस् कि हान्नु?
भन्छु भन्छु, मैले नहान्नुहोस्।
भन्, तँलाई यो कसले लगाएर गरे सब काम?
मैले त यो सबै सन्जुले अराएर गरेको काम हो, मलाई के भन्नुहुन्छ? सबै सन्जुले गरेर भन्नु न, मैले काम मात्रै गरेँ हो उसको लागि।
ए यो सब सन्जुले पो अराएको? कहाँ छ त्यो सन्जु भन्?
मलाई के थाहा, मलाई यो काम अराउनु भयो, कहाँ पनि सम्पर्कै छैन अहिले।
विनोद गुरु, यही हो चोर।
किन मेरो छँदा खाँदाको घर बिगारिस्? किन चोरी गरेको मेरो घरमा भन?
तैँले मेरो बाउलाई किन रोइस्? मेरो घरको गरगहनाहरू खै?
अनि यसलाई यत्रो बेर किन यहाँ राखिरहेको? यसलाई पुलिस चौकीमा लैजाऊ न, त्यहाँ लैजाऊ, यसले बकिहाल्छ सबै।
लैजाऊ लैजाऊ लैजाऊ।
ल।
विनोद गुरु, तपाईँहरू आउनु पर्दैन, यसलाई हामी नै चौकी लगाएर ठ्याल लगाउँछौँ।
खोइ कहाँ लुक्यो लुक्यो, अब विनोद गुरुलाई के भन्ने होला?
त्यो त
कसरी मुख देखाउने गाउँले अगाडि?